हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ शनिबारको दिन, कोठामा बस्दा बस्दा अल्छी लागेर म चाहिँ उमा सिस्टरको घरतिर जान लागेको। म चाहिँ रेडी भइसकेको अनि खासै त्यस्तो विशेष केही पनि छैन। अब उमा सिस्टरकोमा जान्छु अनि के के गर्छौँ हेर्नु होला। प्रतिभा सिस्टरसँग रोपेको फुल चाहिँ यस्तो भएको छ, हेर्नु है सिस्टर, यस्तो मजाले फुलिरहन्छ। म चाहिँ हिँडेको उमा सिस्टरकोमा। अब सोलिङ गरेको रहेछ। आकाशको बादल कस्तो राम्रो देखेको। बाटो चाहिँ यस्तो छ। हामी चाहिँ अब उमा सिस्टरको घर ल, फाइनली बाटो बनाउँदै रहेछ यहाँनिर चाहिँ। बाटो यस्तो छ। अब फाइनली उमा सिस्टरको घर आइपुगेको। यहाँ कति धेरै कुखुराहरू रहेछ। उमा सिस्टर, म चाहिँ उमा सिस्टरको घर आइपुगेको अनि यहाँ उमा सिस्टर चाहिँ हुनुहुन्न रहेछ, सायद माथि हुनुहुन्छ होला, माथि सुँगुर खोरमा। अब हामी सुँगुरको खोरतिर जाउँ है त। उमा सिस्टरको बारी पनि आइपुगेँ। हेर्नु है काँक्रा, काँक्रा घारी। आम्मामा काँक्रा घारी त सिस्टरको कुखुरा सुँगुर खोर, सुँगुरहरू चाहिँ यत्रो यत्रो छ। सिस्टर के गर्नुहुँदैछ? सिस्टरको सुँगुरहरू कति धेरै। म भिडियो बनाउँदै आएको। हेलो उमा सिस्टर,
हजुर,
के गर्नुभएको?
मकै पोलेको नि धुवामा।
ल सिस्टर चाहिँ यता हुनुहुँदो रहेछ। अब हामी यो चाहिँ
त्यो जाँड दसैँलाई जाँड पकाएको रक्सी पार्नुलाई।
मकै पोल्नु हुँदो रहेछ।
ओरिजिनल मुढा हो कि त्यो, त्यहाँनिर पुरा टुल्लिएको भए हुन्थेछ हौ।
अनि मैले यहाँ कोसेली लिएर आएको छु हौ। अब यहाँ मेरो कोसेली दिनु पऱ्यो। मैले चाहिँ यहाँ सिस्टरलाई कोसेली ल्याइदिएको छु।
तपाईँको भिडियोले पनि
अब हामी मकै पोलेर खान्छौँ, हेर्दै गर्नुहोला मेरो भिडियो। अब हामी चाहिँ मकै पोल्दैछौँ अनि मकै पोलेर खाने हो। गन्ध मिठो रहेछ मकै। आजै भाज्नु भएको नि सिस्टर, कस्तो मिठो रहेछ। मलाई चाहिँ पोलेको मकै एकदमै मनपर्छ उसिनेको भन्दा। खस्यो त। अब हामी चाहिँ मकै पोल्दै खाँदै गर्छौँ, तपाईँहरू चाहिँ हेर्नु होला, थुक निल्दै हेर्नु ल।
यसलाई उघाउँछु, यसमा फिजाउँछु अनि त्यो प्लाईमाथि मान्द्रो ओछ्याएर फिजाउँछु।
अनि यहाँ उगाउँदै त्यहाँ लाउँदै गर्छ, यिनीहरूले सक्ने भएपछि चाहिँ।
यसरी बनाउनुपर्छ है, पकाउनुपर्छ है जाँड चाहिँ।
फाइनली हामीले चाहिँ मकै देखाउनु यति धेरै मकै खायौँ, अगाएर फुल भयो, एक बोतल डिउ पनि सक्यो। अनि हामी चाहिँ सबै मकै खाइसकेर अब यति बाँकी छ, धेरै भयो, धेरै खाइयो। कस्तो भइरहेछ यतातिर? धेरै धेरै धन्यवाद उमा सिस्टर,
हस् हवस्, धन्यवाद पनि नभनी जानु न है।
मकै पोलेर खानु दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि एकदमै मिठो भयो, मजा आयो, खानु पनि मिठो पनि भयो, मजा आयो, खानु पनि मन लागिरहन्थ्यो, ठिक्क
आमाको खानु त त्यस्तै देख्यो है।
भयो। हामी चाहिँ मकै कति धेरै खायौँ। अनि अब फेरि हामी काँक्राको अनुसन्धान गर्दैछौँ। काँक्रा कति धेरै फल्दै रहेछ सिस्टरको। अब यो काँक्रा ठुलो भए पछाडि चाहिँ
त्यो काँक्राको फेरि एउटै खालको हुन्छ नि तरकारी खाने हो, त्यस्तै खालको चिचिलाकी लाग्दो त।
कति धेरै चिला लाग्दो रहेछ काँक्राको।
ऊ यस्तो खालको फल्दो रहेछ कि।
हेर्नु टमाटर यहाँ मेरो देखाउनु, यहाँ मेरो बारीमा फलेको टमाटरमा टिप्दैछु।
ए
आमामा, के साह्रो फल यो चाहिँ रोप्नु भएको के हो गरेको?
आफै उम्रेको कति पो फलेको थियो त, सुँगुर निक्लेर गलेर।
फेरि दाना पनि कत्रो कत्रो क्या। हाम्रो पनि छ कि त, हामीले रोपेको, तर दाना त यत्रो यत्रो छैन। आमामा,
यो टमाटर उसले फलाएको मेरो बारीमा आफै उम्रेर। तर चाहिँ यो खालको फल्दो रहेछ कि त्यो खालको मात्रै। हेर्नु थोरै यति चाहिँ लागेको छैन। त्यो एउटा के खालको तरकारी भन्छ नि त मधेसतिर, हो त्यस्तो खालको लाग्छ चिचिला एउटा ठाकरामा 10 दसैँपछि म बसेको बसेको हुन्छु, एउटा मान्छे पनि हुँदैन, गफ गरेको गरेको थोरै त गफ गरिनँ अघि त्यत्तिकै।
ए काँक्रा यहाँभित्र फलेको रहेछ नि त, म त देखेकै थिइनँ। काँक्रा चाहिँ टन्नै फल्दै, हेरौँ है आमामा कति धेरै फल्दैछ काँक्रा। चाहिएमा सम्पर्क गर्नु होला, टन्नै फल्दै रहेछ काँक्रै काँक्रा। अब हामी काँक्रा टिप्छौँ है खानुको लागि। त्यो बाहिरबाट चाहिँ टिप्नु नि त हौ,
खोइ कहाँ छ
त्यो अघिको तल्लोपट्टि देखेको उयो त
उपरको तोरीहरू सानो छ,
भेट्दिनँ नि त, म त कहाँ भेट्छु त अनि।
तोरी हौ त्यो सानो छ जस्तो लाग्यो त मलाई।
हुन्छ होला हौ भनेको नि,
हुन्छ
सानै रहेछ है, पल्लो पनि रहेछ।
सानो छ कि ल यही टिपौँ ल।
हामी चाहिँ काँक्रा टिपेर पनि काट्नु।
काटेर अनि खाने भने कि तितो तितो बाहिर जा, मिठो मिठो भित्र आइज।
सिस्टरले चिर्नु हुँदैछ अनि हामी खाने अब। तर यो भस भस सक्यो र भरक भरक छ त।
है यो अलिक ठुलो भएर होला, छिप्पेर होला।
हामी चाख्छौँ है, यसरी खाने है काँक्रा चाहिँ। मिठो रहेछ, स्वाद आइरहेछ, स्वाद आइरहेछ भन्नु अरे। मिठो रहेछ,
नुनिलो पिरो अमिलो कस्तो भयो सिस्टर?
गुलियो गुलियो छ, मिठो छ नि।
मिठै छ अब। त्यो पल्लो बोटभन्दा यो मिठो कि के हो नि?
शीतल हावा नभए बस्नु चिसो।
आनन्द हुँदैछ हामीलाई चिसोमा बसेर, तातोबाट निस्केर चिसोमा बसेर काँक्रा खानु।
अब चाहिँ सुँगुरको गर्नु होला।
गना छैन, गना छैन सिस्टर, मजा आयो। ए काँक्राको लागि धन्यवाद दिनै बिर्सेछु नि त, धेरै धेरै धन्यवाद है सिस्टर। हामी चाहिँ मकै पनि खायौँ, काँक्रा पनि खायौँ, एकदमै मिठो रहेछ। अनि टन्न अगायो। अनि आजको लागि चाहिँ अब भिडियो यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेटौँला।